र मदन भण्डारीको एउटा कुरा चाहिँ सम्झेर म तपाईँहरूसँग यो मेरो पहिलो च्याप्टरको चाहिँ भनाइराख्नु सक्ने अनुमति चाहन्छु। त्यो भने के भनेदेखि राजनीतिमा चाहिँ विचारले आक्रमण गर्यो भने वैचारिक आक्रमणको प्रतिवाद वैचारिक रूपले गर्नुपर्छ, भौतिक रूपले होइन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ। त्यस कारणले जस्तालाई तस्तै झेललाई निस्तै प्रतिवाद गर्नुपर्छ, सङ्गठित प्रतिवाद गर्नुपर्छ भन्ने छ। त आज जसरी हामीमाथि चाहिँ झुट कुराहरू गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, बुलिङ, यो स्टकिङ के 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 भन्छ होइन हामी होइन, या डिफेमिङ गरेर चाहिँ जसरी चाहिँ झुट कुराहरूको हल्ला फैलाइरहेको छ चाहिँ सोसल मिडियाका माध्यमबाट, त्यसको प्रतिवाद हामीले जमेर दिने बित्तिकै अहिले ती यो सोसल मिडियाहरू प्रयोग गरेर जसरी चाहिँ मान्छेमा भ्रम सिर्जना गरिरहेको छ, तिनीहरूको पपुलारिटी या तिनीहरूले चाहिँ जे जे खालको जनमतको चाहिँ आकर्षण गरिरहेको भनेको छ, त्यो हामी 50% फागुन 21 दिनसम्म झारिदिन्छौँ हामी। आज उनीहरूको 50% छ भने जिरोमा झर्ला, आज उनीहरू 70% चाहिँ दावा गरिरहेको छ भने 20%मा झर्ला। हामी त्यो प्रतिवाद गर्ने पक्षमा छौँ र प्रतिवादले चाहिँ अहिले धेरै कुराहरू चाहिँ गरिरहेको छ। र सुरुको दिनमा जे खालको हल्ला हो हल्ला थियो, आज चाहिँ एउटा उखान चरितार्थ भएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। एमाले लम्किरहेछ, एमाले अगाडि बढिरहेछ। कुकुर भुके हजार, हात्ती लम्के बजार भन्छ नि, त्यो गर्न थालेपछि यिनीहरूको सबै खालको आक्रमणहरू अझ निश्चित पारेर यो झुट, यो जालझेल, यो फरेब, यो प्रायोजित हल्लाहरू सबैको जब जुन दिन हामी राम्रोसँग प्रतिवाद गर्छौँ, यिनीहरूको चाहिँ त्यो चोरीफोरी पानीको जलहरू साबित हुनेछ। त्यही अभियानको साथ हामी लागिरहेछौँ। प्रधानमन्त्री बनाएर कार्यपालिकाको निर्माण भयो होइन, कार्यपालिका अरू अङ्गहरू सब निस्तेज भए, निकम्म भए, बनाइए। प्रदेश सभा भङ्ग भयो, किन भङ्ग गर्यो? त्यहाँभित्र अर्को चाहिँ साजिस छ। हाम्रो न्यायालय अदालत न्यायपालिका सबै अकर्मण्य बनाइयो, निस्तेज बनाइयो होइन। त्यस कारण यो सबै राज्यको तिनवटै अङ्गहरूमाथि यसरी आक्रमण हो। त्यस कारण यो हामीले प्रतिगमन भनेको। यो प्रतिगमन किन गर्नु परेको थियो भनेदेखि यो सरकार संवैधानिक रूपले कानुनी रूपले भन्दाखेरि अझै पनि तपाईँको जति समय बाँकी छ होइन, त्यो संसदबाट त ढल्दै नढल्ने भयो। त उनीहरूले त्यस कारणले एउटा चाहिँ क्षेप्यास्त्र हानेको हो। त्यो क्षेप्यास्त्रले यो भूराजनीतिक स्वार्थ पुरो गर्ने कुरामा हाम्रो संविधान या चाहिँ सरकार सबैलाई चाहिँ तहस बनाइदियो। यति चाँडै 24 घन्टाभित्र 27 घन्टाभित्र सत्ता पलटको यो एक खालको शान्तिपूर्ण भनौँ, कुनै चाहिँ तपाईँको सेनाको।